हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 534 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु। प्रचण्ड नेपाल समूहका 15 सांसदलाई गरे मुख्यमन्त्री राईले निलम्बित। लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल पक्राउ। राष्ट्रिय सभाको अधिवेशन भोलिदेखि, आज सांसदहरूको कोरोना परीक्षण गरिने। र वैदेशिक रोजगार विभागले भोलि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 6000 जनाको PCR परीक्षण गर्दा थप 534 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,60,593 पुगेको छ। पछिल्लो 24 घण्टामा 477 जना निको भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 2,52,359 पुगेको छ। नेपालमा निको हुनेको दर 96.8% रहेको मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 9 जना थपिएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 1856 पुगेको छ। यस्तै हालसम्म 362 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 19,32,477 जनाको PCR परीक्षण गरिएको छ। सत्तारूढ नेकपामा आएको फुटसँगै प्रदेश 1मा दुई समूहले एक अर्कालाई कारबाही गरेको घोषणा गरेको छ। बिहिबार प्रचण्ड माधव समूहले मुख्यमन्त्री शेरधन राईले संसदीय दलको नेताबाट हटाउने निर्णय गरेको छ। भीम आचार्यलाई दलको नेता चयन गरेको छ। त्यसको प्रत्युत्तरमा ओली समूहमा रहनुभएका मुख्यमन्त्री राईले आचार्यसहित 15 प्रदेशसभा सदस्यलाई 3 महिनाका लागि निलम्बित गरेको घोषणा गर्नुभएको छ। आचार्यसँगै इन्द्र आङबो, जीवन घिमिरे, विजय कुमार विश्वास, सावित्रा कुमार रेग्मी, उपेन्द्र घिमिरे, लीला बल्लभ अधिकारी, राजेन्द्र कुमार राई, यशोदा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुलप्रसाद सुब्बा, धीरेन्द्र शर्मा, टङ्का आङबुहाङ, कुसुम कुमारी श्रेष्ठलाई निलम्बन घोषणा गरिएको छ। यसअघि शनिबार मुख्यमन्त्री शेरधन राईले इन्द्र आङबोलाई मन्त्रीबाट हटाउनु भएको छ भने आइतबार राई विरुद्ध 37 सदस्यले अविश्वासको प्रस्ताव दर्ता भएको छ। राईले भने अविश्वासको प्रस्ताव दर्ता गरेकोमा स्पष्टीकरण सोध्नु भएको थियो। जवाब पेश नगरेकाले राईले काटेको पत्रमा भनिएको छ, नेकपा संसदीय दलको विधान 2076 को दफा 26 गको 2 र 4 बमोजिम आगामी 3 महिनाका लागि दलको कुनै पनि क्रियाकलापमा भाग लिन वञ्चित गरिएको छ। साथै संसदीय दलको सदस्य निलम्बन गरिएको बेहोरा समेत जानकारी गराउँछु। लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाललाई पक्राउ गरिएको छ। महानगरीय अपराध महाशाखाको टोलीले उनलाई पर्सा प्रहरीको समन्वयमा वीरगञ्जबाट पक्राउ गरेको हो। उनी विरुद्ध नवलपरासीका उखु किसानले आफ्नो उत्पादनको पैसा नतिरेको उजुरी परेको छ। त्यही अभियोगमा उनलाई पक्राउ गरिएको हो। प्रदेश 2 प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले थप अनुसन्धानका लागि नवलपरासी पठाइएको जानकारी दिनुभएको छ। मिलले उखु किसानको 15 करोड रुपियाँभन्दा बढी रकम तिर्न बाँकी रहेको बताइएको छ। सरकारले किसानको पैसा नदिने मिल सञ्चालकलाई पक्राउ गरेर कारबाही गर्ने सहमति किसानसँग गरेको छ। राष्ट्रिय सभाका सदस्यहरूको आज कोरोना परीक्षण भएको छ। बिहान 11 बजेदेखि परीक्षण कार्य सुरु भएको सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भोलिदेखि बैठक बस्ने गरी राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकाले आज सांसदहरूको कोरोना परीक्षण गरिएको हो। बैठक सञ्चालन गर्दा कोरोना परीक्षणसँगै सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क र सेनिटाइजर लगाउनु पर्ने लगायतका आधारभूत स्वास्थ्य मापदण्ड पालना गराइने भएको छ। यस्तै व्यवस्था प्रतिनिधि सभामा पनि गर्ने गरी संसद सचिवालयले तयारी गरिरहेका बेला गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएको छ। एउटा अधिवेशन टुङ्गिएको 6 महिनाभित्रमा अर्को अधिवेशन बोलाउनै पर्ने संवैधानिक व्यवस्थाका कारण सरकारले भोलिदेखि बस्ने गरी बैठक बोलाएको हो। भोलिको पहिलो बैठक दिउँसो 4 बजेपछि बस्ने तय भएको छ। प्रतिनिधि सभा नभएको प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरू पनि स्वतः विघटन भएको अवस्थामा ऐन निर्माण प्रक्रिया पूरा हुन नसक्ने भएकाले राष्ट्रिय सभा बैठक पनि केही दिन मात्रै चल्ने अनुमान गरिएको छ। र वैदेशिक रोजगार विभागले भोलि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएर पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन मार्फत आवेदन दिन श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको हो।
शुक्रबारदेखि नै अनलाइन आवेदन फारम भरेर श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको कुमार प्रसाद दाहालले बताए। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने पनि उनले बताए। एकपटक विभागबाट आइडी लिएका, फिङ्गरप्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएपछि अनलाइनबाटै आवेदन दिएर निशुल्क सेवा लिन सकिने व्यवस्था गरिएको दाहालले बताए। नयाँ श्रम स्वीकृतिका लागि पनि विभागले मेन पावर, मेडिकल र ओरिएन्टेसन संस्थाहरूबाट बायोमेट्रिक विवरण तानेर अनलाइन मार्फत श्रम स्वीकृति दिने व्यवस्था गर्ने विषयमा छलफल गरिरहेको समेत दाहालले बताए। अबको 2 महिनाभित्रमा नयाँ श्रम स्वीकृति पनि अनलाइन मार्फत दिन सक्ने गरी काम भइरहेको उनले बताए। वैदेशिक रोजगारीमा जान एकपटक श्रम स्वीकृति लिइसकेका व्यक्तिहरूले पुनः श्रम स्वीकृति लिनु परेमा विभागको वेबसाइटमा रहेको अनलाइन श्रम स्वीकृति FEIAMS मार्फत फारम भर्न सक्नेछन्। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने पनि दाहालले बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा थप 534 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु। प्रचण्ड नेपाल समूहका 15 सांसदलाई गरे मुख्यमन्त्री राईले निलम्बित। लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल पक्राउ। राष्ट्रिय सभाको अधिवेशन भोलिदेखि, आज सांसदहरूको कोरोना परीक्षण गरिने। र वैदेशिक रोजगार विभागले भोलि शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।